चाहिँ यसलाई हामीले यसरी खोल्छौँ। यसमा हाम्रो चाहिँ यता हाम्रो ट्युब, एक्सरे ट्युब हुन्छ, यता चाहिँ डिटेक्टर हुन्छ र हाम्रो यो स्याम्पल यसरी आएको हुन्छ। यो स्याम्पललाई चाहिँ यो हाम्रो स्याम्पल चाहिँ पाउडर फर्ममा अथवा हाम्रो फिल्मको फर्ममा आएको हुन्छ। यो पाउडर फर्मको स्याम्पल हो, यो चाहिँ हाम्रो फिल्मको स्याम्पल रहेको छ। यो पाउडरको र फिल्मको स्याम्पललाई हामीले यहाँ एनालाइसिस गर्छौँ। जनरली चाहिँ यो स्याम्पललाई चाहिँ हामीले यसरी यहाँ इन्सर्ट गरिसके पछाडि यसको हामीले यसलाई क्लोज गर्ने एकदमै पोर्टेबल रहेको छ यो डिभाइस चाहिँ। हामीले यहाँ केही प्यारामिटरहरूलाई सेट गर्छौँ। सेट गरेपछि हामीले एक्सआरडीलाई अन गर्छौँ। अन गरेपछि हाम्रो यो बत्ती बल्छ। यसको चाहिँ स्टार्ट गर्छौँ। जनरली एक्सरे चाहिँ हाम्रो फेज एनालाइसिस, क्रिस्टल साइजको कुराहरू, क्रिस्टलाइट साइजका कुराहरू, ल्याटिस प्यारामिटरका कुराहरू, डिस्लोकेसन डेन्सिटीका कुराहरू, स्टकिङ फल्टका कुराहरू, क्रिस्टलमा हुने डिफेक्टका कुराहरूलाई पत्ता लगाउँछ। यो हाम्रो मेटेरियल साइन्सदेखि लिएर नानो टेक्नोलोजी, फरेन्सिक साइन्सदेखि लिएर जियोलोजीमा हामीले सोइलको मिनरलोजिकल एस्पेक्टका कुराहरूदेखि लिएर धेरै प्यारामिटरहरू हामीले यसबाट पत्ता लगाउँछौँ। अब हामीले यसरी चाहिँ यहाँ यो फेज एनालाइसिस हाम्रो टु थिटा एङ्गल र काउन्ट्समा हामीले यसरी चाहिँ फेज एनालाइसिस गर्छौँ। जनरली यो चाहिँ ब्र्याग्स ल टु डी साइन थिटा बराबर एन ल्याम्डा, त्यसमा डिपेन्ड भएर काम गर्छ। त्यसकै प्रिन्सिपलमा जुन हाम्रो स्याम्पल छ एक्सरेले हानिसकेपछि त्यसको डिफ्रेन्ट प्लेनबाट चाहिँ डिफ्र्याक्टेड रेहरूको रिजल्ट चाहिँ यहाँ डिस्प्ले हुन्छ। र हाम्रो जनरली चाहिँ यो जुन हाम्रो पिक आइरहेको छ, यो पिकहरू अनुसार चाहिँ हामीले यसको फेज एङ्गलहरू चाहिँ पत्ता लगाउँछौँ। फेज एङ्गल भनेको टु थिटा हामीले पत्ता लगाउँछौँ र जनरली यो चाहिँ हाम्रो टु डी साइन थिटा बराबर एन ल्याम्डा ब्राग्स लमा डिपेन्ड गर्छ। र यो जुन हाम्रो पिक जति चाहिँ सार्पर भयो, जति चाहिँ सार्पर छ त्यो अनुसार चाहिँ हाम्रो क्रिस्टल चाहिँ मोर क्रिस्टलाइन छ भन्ने बुझिन्छ र पिक चाहिँ अलिक ब्रोडर आयो भने एमोर्फस छ भन्ने बुझिन्छ। यसका साथसाथै हामीले ल्याटिस प्यारामिटरहरू, डिफ्रेन्ट डिस्लोकेसन डेन्सिटीका कुराहरू, क्रिस्टलाइट साइजका कुराहरू पनि हामीले एक्सआरडीबाट पत्ता लगाउँछौँ।
यस अनुसन्धानले उक्त पहिरोमा पहिरो जान सहयोग पुर्याउने किसिमको क्ले मिनरल्स केही मात्रामा भएको कारण बर्खाको पानी जमिनमा अत्यधिक प्रवेश गराउनबाट रोकेमा मात्र पनि पहिरोबाट जोगिन।